छ। आज म यति मात्र भन्न चाहन्छु कि हिजो दशकौंदेखि आदिवासी जनजातिहरूले, मगरहरूले र अग्रगामी शक्तिहरूले, मजदुरहरूले, सबै उत्पीडितहरूले, कर्णालीका पिछडिएका क्षेत्रका मान्छेहरूले सबैले उठाएको एजेन्डा, त्यो एजेन्डा, त्यो समावेशी लोकतन्त्र, समानुपातिक लोकतन्त्र र एउटा सङ्घीयता, पहिचान सहितको सङ्घीयता, एउटा मगरात बनाउने, मगरातभित्र सबै जात जाति, सबै भाषा भाषीहरूको बहुजातीय प्रदेशै बनाउन चाहेको हो। हामीले चाहेको ऐतिहासिक खात खानाको नाममा मगरात, लिम्बुवान या तमुवान राखियोस् हामीले भन्न चाहेको त्यति मात्रै हो। अझ त्यसमा पनि मिश्रित बनाऊ भन्दा पनि हामी चाहिँ लागेको कुरा हो। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो यो पहिचानको मुद्दा सिंहदरबारभित्र र संविधान सभाभित्र धर्मराइराखेको छ। म तपाईँहरूलाई सूचना दिन चाहन्छु, आज खातापिता वर्ग, केही मुठीभर वर्गले आज के गर्दैछ भने आफ्नो शासन सत्ता, आफ्नो चाहिँ सत्ता जान थालेपछि लागि, सङ्घीयताको लागि हामी बरु संविधान सभाभित्र सही सङ्घीयताको कुरा छ, त्यहाँ पहिचानको कुरा छ, किन तपाईँ फर्किँदै हुनुहुन्छ? अरू कुरा नगर्नुहोस् ल। हामीले हार्यौँ, हाम्रो जनजातिहरूको, आदिवासीहरूको अग्रगामी परिवर्तनका पक्षधरको मुद्दामा हामीले बुझाउन सकेनौँ, हाम्रो सिट कम आयो। तर तपाईँले चाहिँ ल्याप्सी ठोकेको त्यो सहमति, दर्जनौँ सहमतिकोबाट किन पछि पर्नुहुन्थ्यो तपाईँ? त्यसकारण तपाईँले यदि त्यो कुरा गर्नु भएन भने आदिवासी जनजाति अग्रगामी शक्ति ए माओवादी मधेसवादीहरूसँगको जुन ती प्रमुख सरकारवाला शान्ति सम्झौताको प्रमुख हस्ताक्षर कर्तावाला छन्, तिनीहरूलाई सहभागी नबनाएर सङ्ख्याको आधारमा पेल्न खोजियो भने हामी शहीद हुन तयार छौँ। हामी कहिले पनि आदिवासीहरूको मुद्दा छोड्दैनौँ। म यो कुरा भन्न चाहन्छु। म सभामुख सम्माननीय सभामुखलाई पनि विवेकपूर्ण तरिकाले कदम चाल्न अनुरोध गर्न चाहन्छु। यहाँ अहिले आदिवासी जनजातिहरू पीडितहरूको एउटा जनलहर, एउटा आँधीबेरी सृष्टि भयो भने त्यसलाई रोक्ने आँट छ तपाईँको? छैन। त्यसकारण निकास दिनुपर्छ। त्यो भनेको सहमति बाहेक अर्को हुन सक्दैन भन्ने कुरा राख्दै र अन्तिममा सबैलाई पुनः एकपटक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सङ्घीय अभिवादन।
हजुर, धेरै धेरै धन्यवाद माननीय सभासद गणेशमान गुरुमगरज्यूलाई। अवश्य पनि उहाँहरू आफ्नो रगतभित्र हाम्रा पुर्खाहरूको रगत बगिरहेको छ, त्यसैले त्यो रगतको सम्मान स्वरूप उहाँहरूले पहिचानको मुद्दालाई अगाडि बढाउनुहुनेछ। त्यसमा उहाँहरूले प्रतिबद्धता जनाएर जानुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र अरू हाम्रो आदरणीय महानुभावहरू, हामी कलाकार साथीहरूको अझै चाहिँ दमदार प्रस्तुति हेर्नको लागि हामी अझै आतुर छौँ र अझै कलाकार साथीहरूले सल्लाह गर्दै हुनुहुन्छ। अब उहाँहरूले आफ्नो प्रस्तुति छिटोभन्दा छिटो तयार गरेर उहाँहरू प्रस्तुत गर्नुहुनेछ। र हामी आदिवासी जनजाति महासङ्घका आदरणीय अध्यक्षज्यूको अन्तिममा हामीले यो भाषणपछि, यो स्पिचपछि उहाँले चाहिँ आदिवासी आन्दोलन कता गइरहेको छ, कसरी चाहिँ अगाडि जाने, आदिवासीको भविष्य के छ, हामी पहिचानको मुद्दालाई कसरी।